हामीसँग हुनुहुन्छ माननीय पूर्व मन्त्री उषा कला राईज्यू। माननीयज्यू, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, तपाईँले उठाउँदै आउनुभएको विषय ब्रान्ड भर्सेस ब्यान्ड चाहिँ अहिले खोटाङमा गएर छताछुल्ल भएको छ।
होइन, Band versus brand.
हजुर, तपाईँले उठाउँदै आउनुभएको ब्यान्ड भर्सेस ब्रान्ड चाहिँ अहिले खोटाङमा गएर छताछुल्ल भएको छ। त्यहाँका एक स्थानीय जनप्रतिनिधिले चाहिँ रक्सी अथवा लोकल अर्ग्यानिक कोदोको रक्सीलाई पोखाइएको छ। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
म त यसको घोर भर्त्सना गर्छु, घोर निन्दा गर्छु। धेरै यो चाहिँ गरिबको अपमान गर्ने संस्कारको यसलाई पुनरावृत्ति गर्ने कुरा, हिजोकै संस्कारलाई चाहिँ अब टेवा दिएर एउटा गरिबको पसिना, गरिबको श्रम र गरिबको सपनालाई छताछुल्ल पोख्ने कुरा र एउटा चाहिँ विषय भन्नुपर्दाखेरि सांस्कृतिक रूपमाथिको प्रहार र एउटा पहिचानमाथिको प्रहार पनि हो भन्ने मलाई लाग्छ।
हजुर, त्यहाँका स्थानीय जनप्रतिनिधि लगायत त्यहाँका इलाका प्रहरी कार्यालय प्रमुख संलग्न भएर चाहिँ त्यहाँका एक घरबाट रक्सीलाई फालियो, जुन तपाईँले खरो रूपमा संसदमा आवाज उठाउनु भएको थियो र यसलाई चाहिँ कानुन बनाएर चाहिँ विधिवत रूपमा अगाडि दर्ता गरेर अगाडि बढ्नुपर्छ भनिरहनु भएको थियो। तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, धेरैले प्रश्न गरेको छ उषाकला राई मन्त्री हुँदा चाहिँ उहाँले उठाउनु भएको विषय के चाहिँ गर्नुभयो त र यसरी आज रक्सीहरू फालिनु पर्यो, फाल्यो भनेर चाहिँ आवाज उठाइरहेको छ नि हजुरलाई।
म चाहिँ अहिले पनि चुनौती दिन्छु। अहिले पनि म के चुनौती दिन्छु भनेदेखि हाम्रो लोकल कोदोको रक्सी फ्याँक्नेहरूले फ्याँक्ने हाम्रो संस्कार जो छ नि, कि विदेशी रक्सी पनि फ्याँकेर देखाऊ भनेर मैले भनेको छु। हामी फ्याँक्न सक्छौँ? हामी फ्याँक्न सक्छौँ? हामी फ्याँक्न सक्दैनौँ। विदेशी धेरै प्रकारका रक्सीहरू, विभिन्न नामधारी रक्सीहरू, विभिन्न अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीबाट बनाइएका रक्सीहरू, विदेशीको उत्पादन, विदेशीको रक्सी त हामी खाइराखेका छौँ, तर हाम्रो उत्पादन, हाम्रो रक्सी त हामी पोखिराखेका छौँ। त्यो कुरालाई अब हिजो जे भयो, हिजो एकात्मक निरङ्कुश राज्य सत्ता थियो, जनताको विरुद्धमा थियो, जनताको ढाड मस्काइराखेको थियो, जनतालाई लात्तले हानिराखेको थियो, त्यसैले राष्ट्र पछाडि परेको थियो, हामी गरिब भएका थियौँ। अब त गरिब हुने दिन त अन्त्य भयो त, अब त धनी बन्ने हो हामी। धनी बन्नेको पैसा कमानेले मात्रै होइन, सांस्कृतिक रूपले पनि हामी बलियो हुने हो। सांस्कृतिक रूपले छौँ, तर संस्कृतिमाथिको पनि यो किसिमको प्रहार पनि हो। म सिधा रूपले म भन्न चाहन्छु,
भनेपछि यसलाई एक प्रकारको सांस्कृतिक दमनको रूपमा यहाँले लिनुभएको छ,
सांस्कृतिक दमन मात्रै होइन, यहाँ ठुलो चाहिँ यसमा चाहिँ यो षड्यन्त्र छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र छ, हाम्रो संस्कारमाथिको प्रहारको षड्यन्त्र छ।
षड्यन्त्र
यो किन भन्नुहुन्छ भनेदेखि आज लाखौँ लाख युवाहरू होइन वैदेशिक रोजगारमा हुनुहुन्छ र विदेशमा चाहिँ के भनेदेखि निकममा काम गर्न सस्तो मूल्यमा आफ्नो जिन्दगी त्यहाँ चाहिँ धरापमा पारेर काम गरिराखेका छन् कि छैनन् हाम्रा छोराहरूले? त्यो युवाहरूलाई यहाँ फर्काउनु पर्छ कि पर्दैन? यहीँ बाँच्ने आदर भए, यहीँ सम्मानितपूर्ण चाहिँ बाँच्ने मान्छेको चाहिँ रोजगार यहीँ हुने भए मान्छे किन जान्छ विदेश? जाँदैन नि त। त्यस कारणले गर्दाखेरि मैले भन्छु कि हाम्रो यो चाहिँ राष्ट्रिय उत्पादनको कुरा हाम्रो आयात मात्रै होइन, के भने के अरे आयातलाई प्रतिस्थापन गर्ने निर्यातसँग सम्बन्धित राष्ट्रिय अर्थतन्त्रको वृद्धिसँग सम्बन्धित यो विषय छ, यो पहिचानको विषयसँग पनि सम्बन्धित छ। यो चाहिँ के भने दुःख गरिबले उत्पादन गरेको यो उत्पादन अमूल्य चिज कुरा हो नि यो त, तर त्यसलाई चाहिँ के भने हामीले व्यवस्थापन गर्न आजसम्म सकेका छैनौँ होइन। व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यसको वकालत भनेको रक्सी खानुपर्छ, रक्सी खाएर लड्नुपर्छ, यसको फेरि म विरोधी मान्छे हो, म आफै पनि रक्सी खाँदिनँ, म धेरै खाँदिनँ, अलि अलि।
भन्ने होइन।
तर के भनेदेखि कसैले हामीले खान्छौँ भने पनि यसको क्वालिटी होला, यसको क्वान्टिटी होला होइन। यो कार्यक्रम भनेको त ब्यान्ड भर्सेस ब्रान्डको कार्यक्रम चाहिँ के हो भनेदेखि तपाईँको यो चाहिँ पैसा जनताको हात हातमा पुर्याउने यो कार्यक्रम हो। यो अव्यवस्थित संस्कृति जो बनेको छ, रक्सीको अव्यवस्थित संस्कृतिलाई व्यवस्थित र सभ्य बनाउने पनि यो कार्यक्रम हो। र म सामाजिक विकास मन्त्री भएको बेलामा कि मान्छेलाई हुन त बुझाउनु अहिले गाह्रो परिराखेको छ, धेरै मान्छेले बुझेकै छैनन्, धेरै मान्छेले त यो आँखाले एउटा दृष्टिकोणले हेरिरहेछन्, मान्छेले मातेको हिसाबले लडेको हिसाबले हेरिरहेछन्। तर जनजातिको घरमा त घर घरमा पाकेकै छ त रक्सी, नपाकेको छ र होइन? कानुनले पनि वर्जित गरेको छैन कि कानुनले पनि सांस्कृतिक रूपमा घरमा उत्पादन गर्न पाउने व्यवस्था गरेको छ। त्यो कसरी पोखियो म कुरा त जान्दिनँ, हलेसीमा पोखिएको कुरा कुन उक्साहटमा को गरिबले पकाइराखेको कुरा लगेर पोखियो भनेर समाचारमा आएको छ होइन। अब लगेर एक्कासी यसरी पोखिने कुराहरू चाहिँ अब वास्तवमा भन्यो भने यो एउटा अहिले चाहिँ के हो भने हामी यो विषय चाहिँ एउटा ट्रान्जिटमा, एउटा ट्रान्जिसनमा, यो चाहिँ बहसमा कि हिजो जस्तो होइन, अब हामी यसलाई व्यवस्थित गर्नतिर हामी लागिराखेका छौँ भन्नेको परिवेशमा पनि हामी थियौँ। त्यसले गर्दाखेरि त कतिपय चिज चाहिँ मान्छेको विवेक हुन्छ, मान्छेको धर्म हुन्छ, मान्छेको सोचाइ हुन्छ, मान्छेको माया प्रेम हुन्छ। मान्छेको उत्पादनमा प्रेम सद्भाव हुँदैन। मान्छेले दुःख कष्ट गरेर गरिबले बनाएको कुरा हुँदैन। गरिबको ठुलो सपना हुन्छ, धनी धनी मान्छेको यो कुरा होइन, यो गरिबको कथा हो, गरिबको व्यथा हो। धनी पो चाहिँ ठुलो महल छ, धेरै सम्पत्ति छ, धेरै पैसा छ होइन, विदेशी रक्सी खान्छन्, उडाउँछन्, गर्छन्, गफ गर्छन्, उनीहरूलाई कानुनले आजसम्म छुन सकेको छैन त।
बाहिर के सुन्नमा आएको छ भन्दाखेरि सबै प्रकारको मदिरा ब्यान्ड गर्नको लागि पनि विदेशी कूटनीतिज्ञहरूको चाहिँ दबाब हुन्छ अरे, बन्द गर्नु पाउँदैनस् भनेर चाहिँ दबाब आउँछ अरे भनेर बाहिर आएको छ। के यो सत्य हो? तपाईँ एक प्रकारले सरकारमा पनि संलग्न भइसक्नु भएको छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, तपाईँ सरकारमा हुँदा के यस्तो अनुभूति गर्नुभयो हजुरले?
सांस्कृतिक रूपमा नै यसलाई हेरेको दृष्टि यो हो भनेर एक प्रकारको चाहिँ छ। जो जनजाति आदिवासी जनजातिहरूले बनाइराखेको कुरा त सांस्कृतिक रूपमा छँदैछ नि, कसले त्यसलाई होइन भन्छ? राईको घरमा पाकेकै छ, लिम्बूको घरमा पाकेकै छ, मगरको घरमा पाकेकै छ, शेर्पाको घरमा पाकेकै छ, तामाङको घरमा पाकेकै छ। मर्दा मान्छे जन्मिँदा विवाह मान्छेको चाहिँ सम्पूर्ण जीवनको चाहिँ संस्कारको हरेक पाइलामा चाहिँ रक्सी अगाडि चढ्छ त होइन र? हो। त्यसलाई चाहिँ प्रसादको रूपमा त्यसलाई चाहिँ के भनेदेखि एउटा वर्सिपको रूपमा, त्यसलाई पूजाको रूपमा, भगवान्लाई चाहिँ के भने आफ्नो चाहिँ कुलदेवतालाई चढाउने रूपमा नलिएको हो र?
प्रसादको रूपमा चढाउने गरिन्छ।
लिएकै छ त त्यो संस्कृति। त्यो संस्कृति कसैले बनी बनाऊ संस्कृति अरूले बनाइदिएको संस्कृति हुन्छ र? हाम्रो संस्कृति हो। तर हाम्रो जे संस्कृति छ नराम्रो कुरा छ भने त्यसलाई हामीले राम्रोपट्टि लानुपर्छ। त्यो खाएर मात्ने संस्कृति हाम्रो राम्रो होइन। तर अन्तर्राष्ट्रिय रूपमा एउटा जबरजस्त संस्कृति के हो भने रक्सीको संस्कृति अन्तर्राष्ट्रिय रूपमा पनि जबरजस्त संस्कृति हो। अरू कुरो बिक्री हुँदैन तर रक्सी मजाले बिक्री हुन्छ, यो कुरा त हो नि।
हजुर, मेरो प्रश्नको आशय यो थियो माननीयज्यू, यहाँका अर्ग्यानिकलाई चाहिँ ब्रान्ड बनाउनको लागि र त्यो जुन विदेशी ब्रान्डका मदिराहरू छन् त्यसलाई चाहिँ ब्यान गर्नको लागि चाहिँ विदेशी कूटनीतिक स्तरबाटै दबाब आउँछ अरे भनेर चाहिँ सुन्नमा आएको थियो।
होइन, यो त एकदमै मान्छेले थाहा पाइँदैन। मैले त्यसैले के भनेको छु भनेदेखि आजको अन्तर्राष्ट्रिय युगमा साम्राज्यवाद, अन्तर्राष्ट्रिय दलाल पुँजीवाद भनेको कुरा के हो, कसरी आउँछ र तपाईँ र मलाई घरैभित्र पसेर सिध्याउँछ भन्ने कुरो यसरी नै सिध्याउँछ। किनभनेदेखि अन्तर्राष्ट्रिय साम्राज्यवाद भनेको तपाईँको पेटमा खाना बनेर आउँछ, भात बनेर आउँछ, तपाईँले लगाउने वस्त्र भएर आउँछ, होइन, तपाईँको जीवनै भएर आइदिन्छ र तपाईँलाई सिध्याइदिन्छ क्या। किनभने तपाईँलाई शोषण गरेर तपाईँले लाएको यो कपडा त यो नेपालमा कुन कुन बनायो हो? तपाईँको चाहिँ खानेकुरामा दाल चामल नुन भुटुनदेखि लगायतका विषयहरू हामी हाम्रो चुलामा जे जति पाक्छ कति कुरा हामीले आफूले उत्पादन गरेको कुरा पाक्छ। यति कुरासम्म त सहेको थियौँ। रक्सी नै सबभन्दा धेरै घर घरमा आउँछ होइन, तर हाम्रै घरमा पाकेको रक्सी चाहिँ हामी पोख्छौँ, तर अरूको चाहिँ रक्सी ल्याएर खान्छौँ नि त। त्यो चाहिँ बन्द गर्न सक्छौँ त? विदेशी रक्सी बन्द गर्न सक्छौँ त? हामी सक्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि कि अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरूबाट उत्पादित सामान बिक्री तेस्रो मुलुकमा गराउनको निम्ति, नेपालमा मात्रै होइन, गराउनको निम्ति त्यहाँको लोकल प्रोडक्सन कच्चा पदार्थ सस्तो रूपमा उनीहरूले बरु लिने, तर महँगो रूपमा उनीहरूले पठाइएको वस्तु यहाँ बिक्री गराउनको लागि चाहिँ के षड्यन्त्र हुन्छ भन्नुहुन्छ भनेदेखि यहाँको उत्पादनलाई निस्तेज बनाउने, त्यहीँको कानुनलाई बदलिदिने कि यो चिज चाहिँ ब्यान्ड भयो भनेर होइन। हाम्रो लोकल कोदोको रक्सी ब्यान्ड, गाँजा हाम्रो ब्यान्ड, रातो चन्दन हाम्रो ब्यान्ड, कुन दिन त के भने यार्चा गुम्बा नै ब्यान्ड हुन्छ भनेर मैले भन्दैछु नि त। हाम्रा उत्पादन धमाधम ब्यान्ड हिजोका ती काला दिनहरूमा त्यो इतिहासको कालखण्डमा भयो होला, तर अब त नेपाली जनता सजग भइसके, सङ्घीय लोकतन्त्र गणतन्त्र मुलुकमा जनताको शासन जनताले लडेर ल्याइसके नि त बाबा। त्यस कारणले गर्दाखेरि हामी विश्व बजारमा उनीहरूको ब्यान्ड भनेर हामी भनिरहेको छैनौँ, होइन?
भनेपछि विदेशी चलखेल कहीँ न कहीँ छ,
उनीहरूको ब्यान्ड मात्रै होइन, उनीहरूको ब्यान्ड हामीले भनेका छैनौँ, उनीहरूको खान्छौँ भने कम्पिटिसनमा उत्रिने हामीले भन्न नपाउने, तिम्रो भन्दा राम्रो उत्पादन गरेर हामी तिमीलाई बेच्छौँ भनेर हामी नपाउने।
तर कम्पिटिसनमा आउन दिँदैन, विदेशी चलखेल छ।
दुनियाँले सुन्नुहोस् न, दुनियाँले बनाएर रक्सी हामीलाई खुवाउन सक्ने, तर हाम्रै यस्तो संस्कृति छ कि जुन कुरो विश्वका मान्छेहरूले सिक्दैछन्, अहिले सिक्दैछन् कि हामीसँग त्यस्तो प्रविधि छ, हामीसँग त्यस्तो विज्ञान छ, हामीसँग त्यस्तो सिप छ, हामीसँग त्यस्तो चाहिँ के हो भने उत्पादन र सम्पत्ति छ। जस्तो रक्सीको कुरा गर्नुहुन्छ भनेदेखि तामाको भाँडामा तिन पाने कसले सुरु गरे हो? हामीले सुरु गरे हो। कोदोको राम्रोसँगले बनाउने, त्यसमा चाहिँ जडीबुटी विभिन्न प्रकारको मिस लाउने कसले सिकाएको होइन? त्यो हाम्रा पुर्खाले बनाएको, हामीले सिकेको हो, होइन त? भनिसकेपछि त्यो राम्रो चिज त्यस्तो खालको बनाएर अहिलेको साइन्टिफिक अहिलेको चाहिँ परिवेशमा पनि त्यसलाई ल्याब टेस्ट गरेर त्यसको इथाइनल अल्कोहल र मिथाइनल अल्कोहलको सेपरेसन त्यसको छुट्याएर खाना लायक पर्सेन्टेज अल्कोहल मेन्टेन गरेर नेपालको आफ्नो जडीबुटीको त्यो मिठो फ्लेभर त्यो चाहिँ एउटा वारेन्टी एउटा चाहिँ त्यसको चाहिँ भन्नुहुन्छ तपाईँले ग्यारेन्टी गरेर उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मापदण्डमा बेचेका तिनका रक्सीभन्दा चाहिँ हाम्रो चाहिँ 20औं 30औं गुणा बढ्ता राम्रो बनाएर चाहिँ के भने हामीले बिक्री गर्ने योजना हो यो गर्ने कुरा।
बिक्री वितरण र प्रयोग गर्न सकिन्छ। हजुर, जस्तै अब तपाईँको मन्त्रीकालमा के के चाहिँ गर्नुभयो त यसको पहलको लागि? जुन मन्त्री हुनुभन्दा अगाडि नै तपाईँले यो आवाज उठाउँदै आउनुभएको हो, संसदमा सदनमा उठाउनु भएको थियो आवाज, तपाईँ मन्त्री भइसके पछाडि के के चाहिँ गर्नुभयो त यसको लागि चाहिँ?
हजुर, एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन हो। के भने मलाई मन्त्री बन्न म त्यस्तो लालायत मान्छे होइन, होइन? मैले मन्त्रीलाई के के न पद मैले यस्तो ठानेको होइन, तर महत्त्वपूर्ण कुरो यस मानेमा हुँदो रहेछ कि काम गर्ने सन्दर्भमा मन्त्री पद ठुलै नै हो कि मैले त्यहाँ गइसकेपछि पहिलो मेरो आफ्नो म मन्त्रीकालमा म मन्त्री भएपछि मेरो पहिलो प्राथमिकता नै ब्यान्ड भर्सेस ब्रान्डलाई चाहिँ लिगलाइज गर्ने र त्यसलाई चाहिँ के भनेदेखि काम गरेर देखाउने कि तत्कालको तत्काल मसँग यस्तो योजना थियो कि यसलाई चाहिँ लिगल्ली बनाएर यसलाई साइन्टिफिकल्ली यसलाई चाहिँ वैज्ञानिक रूपले चाहिँ परीक्षण गरेर यसको चाहिँ परिकल्पनाको योजना यसरी कसरी यसरी पुरा गर्न सकिन्छ भनेर खाका बनाउनको लागि यसको म जे कुरो भनिराखेको छु, जुन सपना देखिराखेको छु, म मात्रै त काफी छुइनँ, मभन्दा मैले भनेको कुरालाई टेकेर अझ धेरै बुझेको पढेको विद्वानहरू संसारमा धेरै छन्, नेपालमा पनि धेरै छन्, उहाँहरूलाई पनि सबैलाई ल्याएर कानुन बनाएर व्यवस्थापन गरेर यो कार्यक्रम चाहिँ तत्कालै लागू गरिहाल्ने भनेर अगाडि बढाएँ। म सिर्फ 5 महिना मन्त्री भएँ, तर म सफल मन्त्री बनेर निस्केँ। किन भन्नुहुन्छ भनेदेखि कोभिडले त्यतिखेर आक्रमण गरेको थियो, म धेरै आलोचनामा पनि परेँ। ओहो, कोभिडको महामारीमा रक्सीको कुरा भनेर चाहिँ केही चाहिँ विपक्षी साथीहरूले केही रिस डाहा गर्ने मान्छेहरूले भने, तर त्यस्तो कुराहरू होइन। यो उत्पादनसँग गाँसिएको कुरा म मन्त्री भनेर सम्पूर्ण कुरो हेर्छु, तर यो मैले चाहिँ के भने गर्ने मान्छेहरूलाई जिम्मा दिँदा के बिग्रो, यो अगाडि बढ्छ यो भनेर चाहिँ के भने डाक्टर पूर्णकुमार लोप्सन जो चाहिँ प्रदेश योजना आयोगको चाहिँ वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँको संयोजकत्वमा 10 वरिष्ठ सदस्यहरू, विभिन्न मन्त्रालयका सचिव उपसचिवहरू अनि चाहिँ त्यहाँका चाहिँ गण्यमान्य व्यक्तित्वहरू विज्ञहरू बसेर उहाँहरूले एउटा प्रतिवेदन चाहिँ प्रदेश सरकारलाई बुझाएको अवस्था छ। अब त्यो चाहिँ के भनेदेखि अब त्यसैमा टेकेर कानुन सरकारले बनाउन सक्छ र यसलाई लन्च गर्न सक्छ। अरू यसलाई के के गर्न सकिन्छ, कसरी अगाडि बढाउने हो, तपाईँको कम्तीमा पनि यो आफ्नो चाहिँ कार्यक्रम भएको कारणले तपाईँले पस्केको अथवा तपाईँले देखेको सपना चाहिँ के थियो त, कसरी गर्न खोज्नु भएको थियो त भनेर उहाँहरूले मलाई सोध्नु पनि पर्यो नि त। त्यस पछाडि म त सहयोग गर्नको लागि जहिले पनि तयार छु, म फुटपाथमा बसेर म तयार छु, म त साधारण मान्छे हुँ, म जनताको बिचमा छु, फुटपाथमै छु, मलाई केही छैन। मलाई त जसरी भए पनि के चाहिएको छ भनेदेखि त्यो विदेशमा बसेको त्यो चाहिँ तपाईँको चाहिँ 50 डिग्री टेम्परेचरमा काम गरेको युवाहरूलाई यहाँ फर्काउनु छ। जसरी भए पनि यो कार्यक्रम लन्च गरेर जनताको हात हातमा पैसा पुर्याउनु छ। यो भनेको बहु चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि बहुआयामिक कार्यक्रम हो। यो कार्यक्रम भनेको चाहिँ यसरी गर्नु सकिन्छ कि हेर्नुहोस्, गर्न नसकिने होइन, होइन? तपाईँ सपनै देख्नुहुन्न, तपाईँ कुनै कल्पनै गर्नुहुन्न, तपाईँ योजनै बनाउनुहुन्न भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ? पहिलो कुरा त कल्पना यो बनाउने गर्ने हो, योजना बनाउने हो, अनि एक्सनमा जाने हो, काम गर्ने हो, एउटा दुईवटा कमजोरी हुन्छ त्यहाँबाट सिक्ने हो, फेरि पनि अगाडि बढ्ने हो नि।
त्यसैले सिद्धान्तले चाहिँ के भनेदेखि हरेक कुराहरू सिद्धान्त मात्रै रचेर मात्रै हुँदैन, त्यसलाई प्र्याक्टिसमा लिएर जानुपर्छ। प्र्याक्टिसमा सकिसके पछाडि के भने रिजल्ट जे आउँछ त्यसले अर्को कुरा हामीलाई सिकाउँदै लान्छ र हामीले अगाडि बढ्दै जानुपर्छ। र यसले तपाईँको चाहिँ कृषि जस्तो कृषिसँग यसको रिलेसन भनेको कुरा कृषिसँग सम्बन्धित छ, यो पर्यटनसँग सम्बन्धित छ, यो उद्योगसँग सम्बन्धित छ, यो चाहिँ तपाईँको कानुन बनाइन्जेलसम्मको लागि कानुन मन्त्रालयसँग पनि सम्बन्धित छ। यो प्रदेश सरकारको एउटा गौरवको कार्यक्रमको रूपमा अगाडि बढ्न लागेको थियो। अब सरकार परिवर्तन भएको छ, अब अहिलेको चाहिँ सरकारले अब कुरो बुझ्छ बुझ्दैन, अगाडि लान्छ कि लाँदैन त्यो कुरो हेर्न बाँकी छ। तर सरकार जुनसुकैको आओस्, जनता र राष्ट्रको हितमा छ भने सहयोग गर्नुपर्छ। जसुकैले अगाडि बढाएको होस्, जसुकैको सरकार होस्, त्यसमा फरक पर्दैन। कार्यक्रम अगाडि बढाउनुहोस्। यो मानेमा राजनीति गर्न आवश्यक छैन। यो भनेको चाहिँ के भने गरिब जनताको हितमा, राष्ट्रको हितमा छ भनेदेखि हामी सबै एक बन्ने कुरा हो। र यो गर्नुको लागि चाहिँ तपाईँको के भने पहिलो कुरा त कोदोको चाहिँ उत्पादन व्यापक रूपमा गर्न जरुरी छ। पकेट एरियाहरू हामीले चयन गर्नुपर्छ। त्यहाँ हामीले चाहिँ तपाईँको सरकारले त्यहाँ चाहिँ खाका र बाटोहरू देखाउनुपर्छ। त्योभन्दा अगाडि विज्ञहरूसँग व्यापक रूपमा हामीले छलफल गरेर योजनाहरू तर्जुमा गर्नुपर्छ। त्यसरी बनाएर हामीले लिएर जाँदाखेरि चाहिँ अब कोदोको व्यापक रूपमा चाहिँ हामीले लगाउँदाखेरि, बाली लगाउँदाखेरि चाहिँ विदेशमा रहेका युवाहरूलाई हामीले कैयौँ रोजगारहरू हामीले सिर्जना आफ्नै गाउँमा, आफ्नै ठाउँमा, भिर पाखामा अब कोदो उमार्नको लागि, कोदो फलाउनको लागि हामीले त्यहाँ गर्न सक्छौँ। कोदो व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ उत्पादन गरिसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब होइन अरू चाहिँ उद्योगहरू त्यहाँ सिर्जना हुनसक्छ। तपाईँको गाईबस्तुहरू, बाख्राहरूको पालनहरू हुनसक्छ, अनि होमस्टेहरू सुरु हुन्छ, पर्यटनसँग यसले सम्बन्ध राख्छ, ग्रिनरी सबैतिर हरियाली छाउँछ, त्यहाँ माछा पालन सुरु हुन्छ, बङ्गुर फार्महरू सुरु हुन्छ होइन। त्यो कुन कुन एरियामा गर्ने हो र जनतालाई चाहिँ जसले उत्पादन गरिरहनु भएको छ उनीहरूको गाँसबासको कुरा फेरि खोसिनु हुँदैन, यो कुरा पनि ध्यान जान जरुरी छ। त्यसैले जसले उत्पादन गरिरहनु भएको छ, जो सिक्न पनि चाहनुहुन्छ, त्यस्तो लोकल चाहिँ गरिबहरूको बस्तीहरूलाई सबैलाई एकत्रित बनाएर व्यापक ट्रेनिङको व्यवस्था गर्नुपर्छ, कसरी उत्पादन गर्ने भन्ने कुरा। त्यो उत्पादन गर्ने कुरा अहिले जसरी गरिराख्नु भएको छ, जस्तो गरेको छौँ त्यस्तै ल्याउ मात्रै हुँदैन। यो ठुलो उद्योगमा जानको लागि अलिक ठुलो विचार लिनुपर्छ। त्यो गर्नुको लागि तपाईँको तामाको भाँडा सानो छ भने अलिक ठुल्ठुलोहरू बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँको मनमोहन पोलिटेक्निकलाई चाहिँ युनिभर्सिटीलाई त्यो दिने हामीले चाहिँ यो योजना बनाइराखेका थियौँ।
योजना बनाउनु
त्यो कसरी बनाउने, उत्पादनमा ठुलो मात्रामा उत्पादन गर्नको लागि यो रूपमा कसरी जाने, त्यहाँका चाहिँ टेक्निसियनहरूले त्यो कुराहरू तयार बनाउनुहुन्छ, त्यो तयार बनाउने। त्यस पछाडि जसरी चाहिँ हामीले चाहिँ के भने कोदोलाई सफा बनाएर, कोदोलाई फलेर रातो बनाएर मजाले उसिनेर पकाएर चाहिँ के भने हामीले जसरी बनाएका छौँ त्यसलाई एकदम सफा बनाएर मोर्चाले राम्रोसँगले मोलेर अनि गुलियो जाँडमा परिणत गरेर अनि राम्रो अब जाँड रक्सी बनाउनलाई तयार बनाएर अनि जडीबुटीहरू हाम्रो चाहिँ के भनेदेखि खयरहरू, तपाईँको चाहिँ अलैँचीहरू, त्यस सुकुमेलहरू होइन लाउने, अन्त्यमा तपाईँको यार्चागुम्बाहरू राखेर अब त्यसलाई चाहिँ त्यो यार्चागुम्बा लास्टमा हाम्रो बोतलिङ प्याकिङमा जाँदाखेरि जान्छ।
यार्सागुम्बाहरू
त्यो तयार बनाएको रक्सीलाई पनि कति पर्सेन्टको हो के हो भन्ने कुरा चाहिँ त्यो कुरा गर्ने मापदण्ड बनाउने कुरा चाहिँ अब त्यसमा ल्याब टेस्टको व्यवस्था हुन्छ। ल्याब टेस्ट गरेपछि जसरी दुध कलेक्सन हुन्छ यो त्यसरी नै कलेक्सन भएर जसरी दुध ट्याङ्करको ट्याङ्कर बोक्ने हुन्छ, रक्सी पनि ट्याङ्करको ट्याङ्कर बोकेर एउटा ठुलो भट्टीमा ठुलो उद्योगमा आउँछ र लास्ट फेरि अझै काम बाँकी हुन्छ।
उद्योग
त्यसको डिस्टिलेसन गर्ने काम हुन्छ। डिस्टिलेसन भनेको त्यसलाई अझ प्युरिफाई बनाउने, अझ राम्रो बनाउने, अझ चाहिँ के भने क्वालिटी युक्त बनाउने, त्यसमा चाहिँ डक्टरबाट प्रेसक्राइब खान लागेको मार्केटिङ।
पिउन योग्य बनाउने
अब यसमा चाहिँ बिजनेससँग पनि यो सम्बन्ध छ हेर्नुहोस्। अब बिजनेससँग र त्यो पनि यो टाइममा भनेर चाहिँ के भने कडा कानुन स्ट्रिक्ट बनाइन्छ। अनि मान्छे खाएर त जसरी अहिले लडिरहेछन् भोलिदेखि त त्यो त बन्द हुन्छ। यो कानुन बनाएपछि त घर झगडा बन्द हुन्छ होइन, खाएर मात्ने कुरा बन्द हुन्छ। तर त्यो मातेकै घरमा जो श्रीमतीले पकाइराखेको छ अब उसको हातमा पैसा मुठाका मुठा पुग्छ। भनेपछि राम्रो स्कुलमा बच्चाहरू पढ्न पाउँछ, राम्रो कलेजमा पढ्न पाउँछन्, राम्रो स्वास्थ्य लाभ गर्छन्, राम्रो घर बिल्डिङ हुन्छ।
आर्थिक आम्दानी भयो।
आर्थिक उपार्जन र आर्थिक उत्पादन ह्वात्तै मान्छेको बढेपछि हेर्नुहोस् दिमाग पनि मान्छेको चाहिँ मन पनि छाती पनि ठुलो भएर आउँछ, छिट्टै मान्छेले विकास गर्छन्।
हजुर हजुर, पक्कै पनि यो एउटा बनाउने विधि प्रविधिको कुरा पनि भयो। र अब जुन हामी खोटाङमा रक्सी फालेको विषयमा अलिकति जोडिरहेका थियौँ, यसमा चाहिँ किराँतीहरूको छाता सङ्गठन किराँत राई आयोगखाले अलिकति यो भूमिका खेलेन, अलिक दबावमूलक आवाजहरू उठेन भनेर पनि यहाँले कहीँ कार्यक्रममा बोलेको हामीले सुनेका थियौँ होइन। के छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, म यायोखालाई के भन्छु भने यायोखाले आफ्नो पहिचानको वस्तु, पहिचानको हाम्रो यो चिज भनेर जहाँ पनि हाम्रो चिन्डो वाबु राखिराखेको छ कि वाबु राखेको छ। तर वाबुभित्र भनेको त्यो वाबु भनेको के हो होइन? त्यो वाबु भनेको के हो? हाम्रो एउटा वस्तु, एउटा चिज जो कुरा किराँत राई संस्कृतिसँग को पहिचानको झल्को दिन्छ त्यसले होइन। तर त्यो एउटा शरीर हो, त्यो भित्रको चिज चाहिँ त्यो त एउटा भाँडो हो। त्यो भाँडोभित्र लाउने चिज चाहिँ खास गरिकन अङ्कित गर्न खोजेको हो त्यसले। त्यो भाँडो चाहिँ चिन्डो, त्यो वाबु भनेको कुरा त्यसभित्र चाहिँ के हुन्छ भनेदेखि रक्सी हुन्छ, त्यो रक्सी हाल्ने भाँडो हो होइन त। रक्सी हाल्ने भाँडो हो भनिसकेपछि त्यो एउटा चिन्डो वाबु चाहिँ शरीर मात्रै हो, त्यसभित्रको चिज रक्सी भनेको चाहिँ के हो भन्नुहुन्छ भने मुटु हो होइन। तपाईँको मुटु, तपाईँको प्राण नै छैन भनेदेखि तपाईँको शरीरको काम छ त? काम छैन। त्यस कारणले गर्दाखेरि प्राणसहितको शरीर मात्रै जीवन हुन्छ। यस कारणले गर्दाखेरि मुटुसहितको प्राणसहितको शरीर, सुन्नु चाहिँ राम्रोसँगले, शरीर नै चाहिँ के हुन्छ भनेदेखि होइन त्यो जीवन त्यहाँ हुन्छ होइन। जीवन यसो हुन्छ कि तपाईँको शरीरको मात्रै जीवन हुँदैन, त्यो जीवन बिनाको चाहिँ भाँडो लडाएर मात्रै पहिचान चाहिँ प्रेसक्राइब हुँदैन, त्यो देखेर मात्र त्यसको झल्को दिन सक्दैन, त्यसको पहिचान दिन सक्दैन। त्यस कारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भनेदेखि यो चिज किराँतीहरूको हिसाबले पनि हेर्नु पर्दाखेरि सांस्कृतिक पहिचानमाथिको प्रहार हो, प्रष्ट म भनिदिन्छु, यो प्रहार हो। त्यस कारणले यो विषयमा पनि यायोखाले कम्तीमा पनि यो बोल्नुपर्छ, दबाबमूलक बोल्नुपर्छ।
दबावमूलक
अब जस्तो यो मुलुक भनेको के हो भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो नेपाल भनेको। सबैको भाषा, सबैको जात, सबैको संस्कृति यो राष्ट्रको हो, यो हाम्रो साझा राष्ट्रियता हो। त्यस कारणले गर्दाखेरि किराँतीहरूको पहिचान पनि राष्ट्र र राष्ट्रियता हो। क्षेत्री बाहुनको पनि पहिचान उनको जो संस्कार छ त्यो हामी सबैको उहाँले अपनाउनुहुन्छ, उहाँले चलाउनुहुन्छ, तर हामीले रेस्पेक्ट पोख्नुपर्छ, गर्नुपर्छ। हामीले गरेको चिज पनि हामीले यो जात त्यो जातको कुरा होइन, तर हामी सबै के हौँ भनेदेखि बन्धुत्वको भावनामा हामी बाँधिएका छौँ, बाँधिनुपर्छ।
गिभ एन्ड टेक भन्नु।
गिभ एन्ड टेक हो। त्यसले गर्दाखेरि यो किराँतीको कुरा किराँतीले मात्रै बोल्नुपर्छ भन्ने चाहिँ होइन, यसमा सबै चाहिँ जात जातिले सबैले बोल्नुपर्छ होइन, अरूले पनि यसमा बोलिदिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त यायोखा त झन् किराँती राईहरूको चाहिँ साझा सङ्गठन हो, यो चाहिँ जातीय सङ्गठन हो। उसले चाहिँ के भनेदेखि यस विषयमा यसरी मान्छेको संस्कार, मान्छेको संस्कृति, मान्छेको जीवन हो।
पक्कै पनि यो चाहिँ हजुर
यो कुरा पोख्ने कुरालाई गलत हो भनेर भन्न सकिँदैन।
सकिएन। किराँतीहरूको हरेक संस्कार संस्कृतिसँग जोडिएको कुरो झगडा पर्दा पनि त्यही रक्सीले र झगडा परेपछि फेरि मिल्दा पनि त्यही रक्सीले मिल्ने र एउटा पितृ पुर्खालाई चढाउने प्रसादको रूपमा पनि प्रयोग गरिने रक्सी चाहिँ यसरी पोखाइरहँदाखेरि, यसरी फालिरहँदाखेरि किराँतीहरूको छाता सङ्गठन किराँत र याइखाले दबावमूलक तरिकाले अथवा केही पनि भूमिका खेल्न नसकेको भन्ने तपाईँको भनाइको आशय
मेरो भाषा के भनेदेखि रक्सी खाएर सबै मातेर लड्नुपर्छ किराँती दाजुभाइहरू, यो कुराहरू होइन होइन।
भन्ने होइन।
यसको चाहिँ खाएर जता पाए त्यता नगर्नुहोस्, मेरो हार्दिक निवेदन छ होइन। किराँत दाजुभाइहरूले यो कल झगडाको बिउ र हामी पछाडि पर्ने साधनको रूपमा अहिलेसम्म धेरै ठाउँमा यसले काम गरेको कारणले पनि यो कुरा उठेको छ। यो कुरालाई हामीले बन्द गर्नुपर्छ। यसलाई चाहिँ के भनेदेखि राष्ट्रिय अर्थतन्त्र र राष्ट्रिय विकासको कुरामा लगेर जोड्नुपर्छ भनेर मैले त भनिराखेको छु। र यस मानेमा चाहिँ के हो भने एक त चाहिँ हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो सम्पत्ति, हाम्रो आफ्नो उत्पादन जो राज्यले पोख्ने नीति हिजोदेखि लियो, यसको चाहिँ घोर भर्सना म गर्छु र यायोखाले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्छु।
हजुर हजुर। त्यस्तै अब खोटाङमा जुन स्थानीय स्तरबाट चाहिँ त्यसरी रक्सी फालियो, अब कारबाही स्वरूप केही होला त माननीयज्यू?
मैले त भनेको छु जनता सामु उहाँहरूले चाहिँ माफी माग्नुपर्छ, तर जनतालाई चाहिँ के भने दीर्घकालीन समाधानमा जानको लागि तत्काल कानुन बन्न जरुरी छ।
माफी मागेर मात्रै हुन्छ कि क्षतिपूर्ति पनि दिनु पर्यो?
क्षतिपूर्ति दिनुपर्छ, उहाँहरूलाई
र अबको दिनमा फाल्नु बन्द पनि हुनु पर्यो।
क्षतिपूर्ति दिनुपर्छ। एउटा यसलाई चाहिँ के भनेदेखि यो हाम्रो सांस्कृतिक पहिचान हो, यो हाम्रो उत्पादन हो, यसलाई हामीले जथाभावी गर्नु हुँदैन, यसको इज्जत हामीले राख्नुपर्छ र यसले इज्जत हाम्रो पनि राख्छ होइन। यसलाई हामीले हाम्रो बेइज्जत, हाम्रो व्यथितिको वस्तु बनाउनु हुँदैन। किराँतीहरूले पनि हामीले यसलाई इज्जत, हाम्रो प्रेस्टिज, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ एउटा पहिचानको विषय हामीले बनाउनुपर्छ र राज्यले पनि त्यसलाई स्वीकार्नुपर्छ। र स्वीकार्ने सन्दर्भमा अब कानुन चाँडो बनाउनुपर्छ। कानुन चाहिँ चाँडो बनाएर यो कुरो किराँती राईहरूलाई मात्रै होइन, यो सम्पूर्ण समुदाय र राष्ट्र र राष्ट्रियताको हितमा हुने गरेर माओ के अरे तपाईँको चाहिँ रक्सी भनेर हुन्छ। चाइनामा माओको नामबाट माउथाई बन्यो, माओथाई बन्यो, माओको नामबाट बनेको 16औं शताब्दीमै बन्यो। आज 180 भन्दा बढी मुलुकमा बेचिराखेर पैसा कमाइरहेछ माओथाई।
माउथाई।
चाहिँ जापानले साके बनायो, चाहिँ दक्षिण कोरियाले सुजो बनायो, छ्याङ बनाएर तपाईँको दक्षिण कोरियाले नेपालीहरूलाई खुवाएर पैसा लगिरहेछ होइन। भनिसके पछाडि कुन दिन त मैले भनेको छु तुम्बा नै चाहिँ बनाएर हामीलाई यहाँ पठाइदिन्छ होइन। अनि हाम्रो उत्पादनहरू तपाईँको योदेखि लगायतको अरू धेरै विषयहरू छन् होइन। किनामा कसले सिकिसक्यो भन्नुहोस् न, किनामाको स्वाद कसले चाख्या छ? हामीसँग त्यस्तो चाहिँ चिजहरू उत्पादन गर्ने प्रविधि, त्यो कला, त्यो विधि, त्यो खालको तरिकाहरू रहेछ मान्छेहरूले आविष्कार गर्ने क्रममा। आदिवासी चाहिँ के अरे किराँतीहरूले त्यो गरेका विषयहरू होइन, अथवा चाहिँ के जनजातिहरूले गरेको विषय, जोसुकैले गरेको यो विषय होस्, हाम्रो मानव उत्पत्तिको चाहिँ समुदायको त्यो इतिहासबाट त्यो कला, प्रविधि र संस्कृति जो विकास भएर आएको छ त्यसलाई अझ राम्रो र परिष्कृत बनाएर उद्योगमा लगेर औद्योगिकरण गरेर व्यापक त्यसको विकास गर्न सकिन्छ। यो कुरा म भन्दैछु। त्यस कारणले इज्जत गर्नुहोस्, आफ्नो चिज पोख्ने होइन। सक्नुहुन्छ अरूको चिज तपाईँ पोख्नु सक्नुहुन्न, विदेशको त तपाईँ पोख्नु भएको छैन, खाइरहनु भएको छ। सजी सजाउ बनाएर बारमा कुनै पनि तपाईँ रेस्टुरेन्टमा पस्नुहोस्, कुनै पनि तपाईँ होटेलको बारहरूमा हेर्नुहोस्, विदेशी रक्सीहरूको त्यहाँ बोतलहरू सजिएको हेर्नुहोस्, नेपालको उत्पादन कतिवटा छ भनेर गर्नुहोस् त, कतिवटा छ?
त्यो हुँदैन।
त कति कति हजारको, कति हजार चाहिँ डलरको बेलुका बेलुका बिक्री हुन्छ चाहिँ 5 स्टार होटेलहरूमा। त नेपालले आफैले उत्पादन गर्न नसक्ने अहिलेसम्म अरूले मात्रै गरिराख्ने भन्ने कुराहरू होइन, हामी पनि सक्छौँ, देखाइदिन्छौँ भन्ने कुरा हो। किन नसक्ने हामीले? त्यो प्रविधि ल्याउनु पर्यो, सिक्नु पर्यो, जानेको छैन भनेदेखि। यही कुरालाई हाम्रो चाहिँ के भने लोकल कोदोको रक्सीलाई हामीले उत्पादन गरेर जहाँको तहाँ चाहिँ खोयाको बिर्को निकालेर टिनको बिर्को लगाएर ब्रान्ड हुन्छ र ब्रान्ड हुँदैन। ब्रान्ड हुने प्रोसेस छ, त्यसको बनाउने हो। ब्रान्ड बनाएर नेपालको राष्ट्रियता बोकेको रक्सी, चाइनाको राष्ट्रियता बोकेको रक्सी माउताई हो, नेपालको राष्ट्रियता बोकेको रक्सी लोकल कोदोको रक्सी चाहिँ alcohol from Himalayan country Nepal भनेर चाहिँ यो चाहिँ राष्ट्रियता बोकेको, यसले नेसनालिटीको कुरा गर्छ। त्यो बोकेको रक्सी। अब विदेशी चाहिँ हाम्रो चाहिँ द्विपक्षीय कुराहरू हुँदाखेरि ठुल्ठुला चाहिँ हाम्रा चाहिँ सरकार टु सरकार कहिलेकाहीँ चाहिँ वार्ताहरू हुँदाखेरि हामीले पनि यस्तो हाम्रो पहिचान बोकेको अब वस्तुहरू उत्पादन गरेर हामी बस्नुपर्छ कि हाम्रो यति कुरा तपाईँले किनिदिनुहोस् भनेर भन्ने हो। सरकारबाट सरकार वार्ता भएर चाइनाको मात्रै चाहिँ माग हामीले यो पुरा गर्न सक्दैनौँ। कस्तो कुरा गर्नुभएको यो लोकल कोदोको रक्सीलाई ब्रान्ड बनाएपछि कति जान्छ कति जान्छ। त यो व्यापक रूपमा लोकल कोदोको रक्सी विदेशीहरूलाई हामीले खुवाएर डलर भित्राउने हो नि, पैसा ल्याउने हो। त पैसा ल्याइसकेपछि हाम्रो चाहिँ यहाँको रहेको के भनेदेखि बाँझो रहेको बारी, बाँझो रहेको खेत, बाँझो रहेको पाखा बाँकी रहन्छ, सब फाँडेर त्यहाँ चाहिँ कोदो लगाउने हो नि, सब फाँडेर चाहिँ तपाईँको त्यो सुँगुर बङ्गुर लगाउने हो नि।
स्वस्फूर्त खेतीयोग्य अथवा खेती हुन्छ जमिनमा भनौँ न।
यो त चाहिँ रिसाइक्लिङ यसको चाहिँ के भने मैले भने नि त मल्टी डाइनामिक र चाहिँ यसको बहुआयामिक क्षेत्रसँग यसले सम्बन्ध राख्छ नि त विकासमा। त
किनभने रक्सी पार्नलाई कोदो चाहियो, कोदो चाहिँ उत्पादन बढाउनु पर्यो, कोदोको भाउ बढेपछि उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनलाई खेतीमा अथवा जमिनमा खेती गर्नु पर्यो, अथवा जहाँ चाहिँ भाउ बढी आउँछ त्यो स्वस्फूर्त किसानले खेती गर्न अगाडि बढ्छन्।
कोदोको उत्पादन बढाउनु पर्यो होइन, त्यसको व्यवस्थित त त्यसको व्यवस्थापनको पाटो हामीले फेरि बहस गरौँला। त्यो त चाहिँ विज्ञहरू राखेर यसको त चाहिँ यो त सानो प्रोजेक्ट होइन, यो त सानो छानेको छन् मान्छेले, यो सानो प्रोजेक्ट होइन, यो सानो प्रोजेक्ट हुँदैन, यो एकदमै व्यापक यसको भेग छ, भेग हुन्छ यो। र ठुलो व्यापक रूपमा चाहिँ हामीले यो यसलाई चाहिँ लन्च गर्ने मेरो चाहिँ अवधारणा हो। र यो अगाडि लाँदाखेरि तपाईँको नि जाँड पकाइसके पछाडि त्यो छोक्राहरू डङ्गुरका डङ्गुर, अनि छोक्रा डङ्गुरका डङ्गुर खाने, कालो बङ्गुर डङ्गुरका डङ्गुर हालिदिनुहोस् न पाखैभरि, कालो बङ्गुर हामी नेपालीहरूले खाइसक्दैनौँ, सब चाइना पठाइदिनुहोस्, त्यहाँबाट पनि पैसा आउँछ।
आउँछ।
अनि अरूको चाहिँ भेडा बाख्रा हेर्न हाम्रा नेपालीहरू गएको छन् भने हाम्रो आफ्नो बारीमा आफ्नै बङ्गुर आफैले पालेर चाहिँ होइन किन बस्दैनन् हाम्रा चाहिँ दाजुभाइहरू?
बङ्गुर हेर्न।
यहीँ पैसा घर घरमा चाहिँ हामीले पुर्याउने कुरा चाहिँ काम गरिसके पछाडि होइन व्यापक चाहिँ उजाडिएका पाखाहरू पातेर वनमा र उम्रिएका झाडीहरू मान्छे किन फोर्दैन, चाहिँ फाँड्दैनन्?
त्यस कारणले गर्दाखेरि के हो भनेदेखि नलेज हो के दिमाग हो। हाम्रो त नलेज दिमाग र कार्यक्रम नभएर पैसा नफलेको, पैसा यहीँ वरिपरि लडिराखेको छ, तपाईँले किल्चेर टेकेर हिँडिरहनु भएको छ कि। त्यस्तो धेरै कार्यक्रमहरू चाहिँ मसँग छ, मैले त्यसैले यो कुरा अगाडि बढाइराखेको हो।
हजुर हजुर, ओके माननीयज्यू, म अन्तिम आइसकेको छु। अब जुन त्यो रक्सी फालिएकैमा अन्तिम मेरो सवाल छ, जस्तै अब अघि कारबाहीको कुरो उठिरहेको थियो, यहाँले माफी माग्नुपर्छ पनि भन्नुभएको थियो। अब संसदमा के यो कुरा उठ्ला त? तपाईँको जुन घटना घट्यो यसमा चाहिँ अब यसलाई कारबाही हुनुपर्छ अथवा सरकार स्तरबाट चाहिँ यसलाई चाहिँ कानुन बनाएर अथवा के कसरी हुन्छ कारबाही हुनुपर्छ, पीडितले क्षतिपूर्ति पाउनुपर्छ भनेर तपाईँ अगाडि बढ्नुहुन्छ, बढ्न सक्नुहुन्छ
म त बढिराखेकै छु, म त गोली ठोके पनि बढ्ने हो।
भने सरकारमा आवाज उठ्छ अब?
किन होइन, जनताको पक्षमा, गरिबको पक्षमा जसले लात हान्छ म मर्न तयार छु, म लड्छु। तर के भन्छु भनेदेखि म जनता पनि कम्तीमा बोल्नु पर्यो।
भनेपछि अब त्यहाँ फाल्नेलाई कारबाही गराउनुमा तपाईँको ठुलो भूमिका रहन्छ र गराउनु पनि हुन्छ,
यो व्यक्ति विशेषमा मात्रै जाँदैन, त्यहाँको जो कुनै घटना भयो, जो होइन एउटा घटना घट्यो, यो निन्दनीय होइन घटना घट्यो, तर त्यो एउटालाई मात्रै त्यहाँ कारबाही गरेर यो के के नहुने भन्ने कुराहरू होइन, यसले के सबक सिकाउने, अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा।
संस्कृतिसँग जोड्यो।
त्यसैले अब चाहिँ यो कुरा पुलिसको दोष म दिन्न होइन, कसले पोख्न लगाएको उसको दोष हो, यो जनप्रतिनिधिको दोष हो। जनप्रतिनिधि भनेको कुरा चाहिँ कानुन निर्माता पनि हो। हो
स्थानीय स्तरको सरकार पनि हो।
पुलिस भनेको त त्यस पछाडि लगाउने कुरा चाहिँ के भने राज्यले के लगाउँछ, पुलिस राज्यको हुन्छ, सरकारको हुन्छ, सरकारले के लाउँछ पुलिसले त्यो काम गर्नुपर्ने हुन्छ।
पुलिस भनेको एउटा खेताला जस्तै भन्ने।
पुलिस त खेताला हो, एउटा कामदार हो, उसले त पुलिस भनेको पुलिस हो, काम त गर्नै पर्यो, उसले लगाएको कुरा पोख भनेर लाएको छ सरकारले भने उसले पोख्नुपर्छ होइन। त्यो
भोलि गएर सरकारले नपोक भन्यो भने पोख्दैन।
यो त अब चाहिँ यसले त अवार्ड गर्नु, यसले त त्यही नाममा चाहिँ के भनेदेखि अब मलाई चाहिँ बुइपामा चाहिँ त्यहीँको वडा अध्यक्षले चाहिँ त्यहाँ उत्पादित मदिरा दिएर चाहिँ र पेरुङ्गोमा सुकुटी दिएर स्वागत गर्दाखेरि पुलिसले सलो ठोकेकै हो त। त्यस कारणले पुलिसको कुराको आउँदैन यसमा।
त्यहाँको स्थानीय प्रतिनिधि दोषी मान्नुहुन्छ यसमा,
त्यो त यो त कानुन निर्माताहरू भनेको कुरा चाहिँ के भनेदेखि अहिले स्थानीय तहको पनि यसमा हात छ। स्थानीय सरकारले आफ्नै किसिमको कानुन पनि बनाउन सक्छ, उसले त्यसलाई प्रमोसन गर्छ कि, उसले त्यसलाई बढावा दिन्छ कि, उसले त्यसलाई निस्तेज गर्छ कि, उसले त्यसलाई पोख्छ कि, उसले त्यसलाई चाहिँ चियर्स गर्छ कि के गर्छ भन्ने कुरा त अब हुन्छ।
डिमोसन गर्छ।
अब दुर्घटना अब त्यस्तै अब देखियो होइन। अब एकातिर हामीले चाहिँ विदेशी च्याम्पियन चियर्स गर्छौँ होइन, अर्कोतिर हामी चाहिँ के भनेदेखि आफ्नो उत्पादन रक्सी चाहिँ माटोमा पोख्छौँ भनेको कुरा अलिकति चिन्ताजनकै हो, यो चाहिँ गम्भीरै कुरा हो।
हस् हस् माननीयज्यू, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।